हेलो साथीहरू, गुड आफ्टरनुन। हेर्नु न साथीहरू, यी म ढिलो भइसकेछ। हतारमा, जहिले पनि हतारमा भ्लग बनाउनुपर्छ हो। 12 बजेर 15 मिनट भइसकेछ। अब थम्बनेलहरू थाहा पाए देखेर हजुरले थाहा पाउनु भयो कि हामी कहाँ जाँदैछौँ भनेर। म हजुरहरूलाई फेरि पनि अपडेट गरिराख्छु। अहिले एकदम हतारमा छु, किन भन्दाखेरि उहाँ ड्राइभर भाइ पनि आएर बसिराख्नु भएको छ सामान लगेर। फेरि धेरै वेट गराएको राम्रो लाग्दैन, त्यही कारणले बाई, स्टे ट्युन।
हामी चाहिँ अहिले बाटोमा छौँ र हामी चाहिँ गुवाहाटी पुग्नु लागेको छौँ हो। वेदर त यहाँ ठिकै छ, त्यति गरम छैन हो, सहनु सक्ने गरम नै छ, त्यस्तो घाम पनि लागेको छैन। र अब हामी एकछिनमा भन्दाखेरि पनि अब हामी यो जग्गामा पुगिसकेछौँ हो। अब हामी 15-20 मिनटमा चाहिँ हामी स्टेसन पुग्छौँ साथीहरू। र यहाँ ब्लक हुन्छ हमेसा यो ठाउँमा, यो जग्गामा चाहिँ आज पनि त्यति नै ब्लक छ। हामी चाहिँ यहाँ वन्दे भारत ट्रेनभित्र हामी बसिसकेछौँ र अब चाहिँ स्टार्ट हुनु मात्रै बाँकी छ। अब 4:15 भइसकेछ र मैले एक नजरिया म देखाइदिन्छु हजुरहरूलाई ट्रेनको भित्रको। यो हेर्नुहोस्, प्यासेन्जर्सहरू भर्ती हुँदैछ। हामी त यहाँ ब्यागहरू लगेजहरू हाम्रो यहाँ राखिसके, माथि राख्नु मिलेन सकिनँ र हामीले चाहिँ आफ्नै छेउमा राखेका छौँ। खालि दुईवटा ब्याग मात्रै छ। र यहाँ नानीले सताउँछ दिपिकालाई।
हामी चाहिँ यहाँ ट्रेनभित्र पनि बसिसक्यौँ। अरू 4:30 बजी चाहिँ हाम्रो राइट टाइम हो ट्रेन। ट्रेन 4:30 बजी चाहिँ अब स्टार्ट हुन्छ। जी, ये मेरा है। हाँ, हाँ, उधर में रखिए, मैं पूछ के। के अरे, त्यहाँदेखि चाहिँ अब हामी यहाँ बसिसक्यौँ। सायद अब कतिखेर पुगिन्छ, हजुरहरूलाई अपडेट गर्दै बस्छौँ। र एकदम बाहिर चाहिँ हुनु त अब गुवाहाटी त गरम त गरम रहेछ नि साथीहरू, तर गुवाहाटी गरम भए तापनि आफूले फिल गर्नुहुन्न के। मैले चाहिँ म हर च्यालेन्जेसमा म त एक्सेप्ट गर्छु के, कि म गरम भयो, म टायर्ड भयो, म त त्यो मेरो डायरीमा छँदै छैन के। सकेसम्म चाहिँ म गर्छु भन्ने टाइपको लाग्छ कि मलाई। त हुनु त अब त्यो माइन्डसेट रेडी राख्यो भने आफूलाई गरम पनि हुन्न। बाबु, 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 पक्ड त, पक्ड त दिपिका।
पकाउनु न, पिसाब गरेर आन्छु, भोक लागिसकेको छ, त्यो माथि बनाइ।
त्यहाँदेखि चाहिँ यी हेर्नु, यहाँ यता
हजुर, बरु भन्दा यस्तो गर्नु त आमा, हजुर यता कुनामा बस्नु त मलाई।
ओ माया, कस्तो माया, माया गरेको, चल गर, गरिदेऊ, गरिदेऊ, माया गर। अब स्टार्ट पनि हुन्छ त नि, हाई भन्दा। अब ट्रेन स्टार्ट हुनु लागेको। उसलाई क्यामेरामा नल्याएको त कस्तो रुयो। बाबु, त्यसरी, बाबु, त्यसो गर्नुहुन्न नि। मलाई बोल्नु दिन्न अब, अब मलाई बोल्नु दिन्न। हेर्नु साथीहरू, यी यस्तो त गर्छ त भयो त अब। ओ नानी, नगर न त्यस्तो, त्यस्तो गर्नुहुन्न नि त। हेर न, भयो, एकछिन गर्नु। ल, त्यो टुट्यो होइन, केही छैन, त्यसलाई पक्कै निकाल। अब घरमा मैले यो सबै बनाएको थिएँ कि यो घरको सामानहरू अब पुरै बिग्रिन्छ भनेर नि मैले जे जे पकाएको चिजहरू पनि थियो, खाएर आएर लिएर आएँ। अरू फेरि यो पनि मैले घरमा भिजाएर राखेको थिएँ, अब त्यो वेस्ट जान्छ भनेर नि मैले लिएर आएको। हेर्नु न, मुङको दाल र चाना भिजाएको पनि लिएर आएको छु। अब त्यहाँ के के सामान लिएर आएको थिएँ, घरकोमा पकाएकोहरू पनि किन फ्याँक्ने होइन, त्यो लिएर आएँ। अब सायद अब ट्रेनमा पनि दिन्छ हो। यी हाम्रो नानी चाहिँ यहाँ यस्तो छ है। अब ल, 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 ल।
मान्छेले पनि दियो भने राम्रो। 50।
हामी चाहिँ यो मखाना लिएर आएको नानीको लागि। नानीको नाममा हामीले पनि खाइराखेको छौँ।
Thank you भन न बाबु, खोलिदिएको नि तिम्रो। Thank you भन।
अब गुवाहाटी त अब ठिकै छ गरम त।
Thank you भन।
लेकिन अब सिलगढी चाहिँ कस्तो गरम हुने होला।
All passengers boarding from
Siliguri कस्तो गरम हुने हो थाहा छैन। आफ्नो लागि त चिन्ता लाग्दैन मलाई, नानीको लागि।
उसले thank you भन्नु खोजेको, लेकिन बोल्नु नसक्ने
होला, होइन? बोल्दैन म, म बोल्दैन। अघि मलाई भ्लग बनाउनु नदिएको।
मम्मा खै, मम्मा, मम्मा खै?
স্টেশন থেকে ওঠা সমস্ত যাত্রীদের স্বাগত জানাচ্ছে।
मम्मा खै, मम्मा?
मैले अघि घरमा निकल्नुभन्दा अघि, खास गरी हामी 12 बजी निकल्छु भनेर भनेको थिएँ। यति साह्रो हतार भएको नि, भन्नु पनि सक्दैन कि कसरी हतार भएको थियो।
कामाख्या जङ्क्सन।
यतातिर नानी रुछ, यतातिर सामान, यतातिर त्यो ड्राइभर भाइले चाहिँ यति साह्रो जल्दी आनु, जल्दी आनु भनेर सामान यता लतारी छु, यता के सामान बोकेको छु।
काखमा बाँधेको
त्यही कारणले गर्दाखेरि, के अरे, मैले इन्ट्रोडक्सन पनि राम्रोसँग दिइनँ। सायद अब त्यो इन्ट्रोडक्सन अगर मिलिन भने चाहिँ म दिन्न हो इन्ट्रोडक्सन, किन भन्दाखेरि अलिक स्पिडमा भएको थियो त्यो। विदिन अ सेकेन्ड मैले त्यो इन्ट्रोडक्सन कम्प्लिट गरेको थिएँ। सायद त्यो मिल्यो भने चाहिँ म दिइहाल्छु। अगर मैले मिलिनँ भने चाहिँ म सोच्नु कि म यहीँ ट्रेनमा बसेको नै इन्ट्रोडक्सन हो भनेर साथीहरू। अब हिँड्दैछु हामी हो। अब भरे कति बजी पुग्छ? 10 बजी त पुग्छु होला हामी।
পরবর্তী স্টেশন কামাখ্যা জংশন।
चाना मेरो फेभरेट, हेर्नुहोस् न है, हेल्दी।
ভাৰতীয় ৰেল আপোনাৰ সুখ আৰু আনন্দময় যাত্ৰাৰ কামনা। এই ট্ৰেইনখন অনতিপলমে কামাখ্যা জংচন গৈ পাব।
तिमी खान्छौ? त्यो खाएको? खाऊ खाऊ, नरुवा है। तिमीलाई देख्दैन है।
कामाख्या जंक्शन स्टेशन पर पहुंचने वाली है।
हाई भन्दौ। नमस्ते गर्दा। के गरेको त्यस्तो? के गरेको? यता हेर न, यता हेर न नानी। ऊ होइन ए।
We are approaching Kamakhya Junction station.
कस्तो शीतल लागेछ।
यो कहाँ गयो?
एसीभित्र बसेको त।
এই ট্রেনটি শীঘ্রই
शीतल। अब खाना वाना खाने हो। अब चिया दिन्छ यिनीहरूले, चिया खाने हो। चिया खाएर आफू मजाले सुत्ने हो साथीहरू।
অনুগ্ৰহ কৰি ট্ৰেইনখন সম্পূৰ্ণ ৰখাৰ পিছতহে নামিব। Passenger boarding from Kamakhya to New Alipurduar, New Cooch Behar and New Jalpaiguri will be provided 1 liter Rail Neer with evening snacks and dinner.
बहन का भी दांत साफ करना पड़ेगा बाद में।
कस्तो आराम लागेछ, थपक्कै बसेछ। गाडीले, ट्रेनले सवारी गराएछ हामीलाई। ओहो, आज त एकदम रेस्ट लागेको जस्तो भएको छ। कति घन्टासम्म अब रेस्ट पाएको जस्तै भएको छ कि मलाई। यस्तो हुने रहेछ।
नानीलाई नुहाइदिने अब
हुने रहेछ। राति राति कहाँ नुहान्छ?
कहाँ त्यहाँ गरम हुन्न के भयो? राति राति कहाँ नुहान्छ भने बाटो होइन।
ल साथी, हामी जाँदैछौँ नि अब यस्तो गरममा नानीलाई राति नुहाइदिने हो र?
गरममा किन
भन्नुहोस् त, मलाई त नानीहरूलाई राति त ननुहाइदिने जस्तै हो।
गरममा।
लेकिन अब ए दिपिकाले नुहाउने भनेछ, के नुहाउनु पर्छ र? हो र, भन्नुहोस् त ल।
गरममा होइन बाबु?
के हुन्छ अब?
गरममा।
त्यो त बाद की बात हो, अहिले त डिसाइड गर्दैन है।
त्यो जर्म्सहरू निकाल्नु
पछि के हुन्छ होइन, सिचुएसनले बताउँछ नि त, होइन साथीहरू?
क्या करती हो?
बेबी, बेबी खेलती है, खाती है, पीती है।
उसका कितना इयर्स है?
1 साल।
ए, हाई, हेलो। बाबु, नगर
बात नहीं कर पाती है बेबी, समझती है पर बोल नहीं पाती है।
म त के यस्तो प्याकेटमा पनि बिक्री गर्ने रहेछ, मलाई थाहा थिएन बिक्री गर्छ भनेर। मैले त अन्त भनेको नि त यो भाइलाई, भाइ, के वन्दे भारतमा चाहिँ कहिलेदेखि बिक्री गर्न थालेको भनेको, छैन, पहिल्यैदेखि स्टार्टिङदेखि नै बिजनेस बिक्री गरेको, लेकिन हजुरले ख्याल गर्नु भएन होला भनेर मलाई भन्यो कि मलाई थाहा थिएन यस्तो बिक्री गर्छ भनेर। किनभने त अब वन्दे भारत त अब स्पेसल ट्रेन हो होइन। मुङको दाल, मुङको दाल चायसित। पुगिसकेको छु, हामीलाई पनि थाहा छैन। हिँड्दै हिँड्दै अघि भर्खर हिँडेको जस्तो लागेको, कहाँ पुगिसकेको छु, रङ्गिया क्रस भइसकेको छ, अगाडि पुगिसकेको छु। नानी नमानेर यहाँ मैले यसै खेलाउँदैछु के, अनि भर्खर नानी नमानेको के, मानेन भने त अब के गर्ने, खेलाउनु पऱ्यो नि। बल्ल चुप लागेर बसेछ।
यहाँ नाइरालाई देखेर ट्रेनमा सानसानो नानीहरू छेउमा आएर खेलेर खुसी भएर नाइरा। अन्त यो नानीहरूलाई दिपिकाले चाहिँ नाच भनेर गाना, एसएमएस गानामा, बिहुको डान्समा, बिहुको गानामा चाहिँ नाच्दैछ नानीहरू। र हामीले चाहिँ यिनीहरूको नाचहरू हेरेर कति खुसी भएको छौँ र नानीहरू, हाम्रो नानी पनि 8 बजी खाना लिएर आइदियो।
यहाँ चाहिँ हाम्रो
अन्त हामीले चाहिँ भेज राम्रोसँग नाचेको यो बालकहरू।
कति
र यहाँ चाहिँ रोटी पनि छ प्याकेटमा, दुईवटा रोटी। अरू यहाँ चाहिँ आमको अचार सानो प्याकेटमा। र यो चाहिँ पास पास पनि दिएको छ, खाना खाएको बादमा खाने। अन्त यो चाहिँ पनिर, दाल, चावल र यो चाहिँ सब्जी फ्राई गरेको। यो चाहिँ दिपिकाको खाना हो। हाम्रो नानी चाहिँ त्यहाँ खाँदैछ हो। हामी पनि अब ट्रेनदेखि निक्लेर अहिले चाहिँ हामी होटलतर्फ जाँदैछौँ। हामी अटोमा बसेछौँ। राति 11 बजिसकेछ अहिले। हामी चाहिँ हिँड्दैछौँ। अब हामी यहाँदेखि बागडोग्रा कति मिनटमा पुग्छौँ? ऊ हामी भर्खर आइसके।
रुममा आइपुगेँ। बागडोग्रा एयरपोर्टको त्यहाँ छ। हामी त्यहाँ रुम लिएको थिएँ, अन्त त्यहाँ हामी आइपुगेँ। यस्तो थाकी छु के, तर के गर्ने अनि, गरम त मलाई त्यत्तिको त लागिनँ। अब भोलि दिनमा त सायद बहुत गरम हुन्छ होला, तर पनि अब फ्यान युज गरेको छु हामीले, होइन। यस्तो थाकी छु। अरू मैले हिजो घरमा तेल लगाएको थिएँ कि, हिजो राति तेल लगाएको थिएँ। किन भन्दा साथीहरू, म नि क्यान्टिन जाँदाखेरि नि त्यो पानी परेको थियो। अन्त त्यो कार्पेट हुन्छ नि, त्यो कार्पेट भन्दा नि त्यो अब सामानहरू प्याकिङ गरेको सामानहरू त्यो जो निकाल्छ है, त्यो गद्दा यसरी भुइँमा राखेको रहेछ। अन्त सामान क्यान्टिनदेखि बोकेर आउँदाखेरि त म त चप्पलमा त्यो गद्दामा पानी लागेर टेक्दाखेरि त अब स्लिप भयो कि, स्लिप हुँदाखेरि त मेरो यो पुरै यसरी म गिरेँ। अनि गिर्दाखेरि त मलाई त कस्तो दुखेको जस्तो लागेर घरमा आएर नि मैले पुरै तेल लगाएको थिएँ नि त यहाँ। त्यहाँदेखि चाहिँ फेरि दिपिकाले हिजो बिहान नुहाउनु भनेको थियो मलाई। त्यहाँ मैले भने म नुहान्न, यसरी जर्नी हुँदैछ होइन, अब वहाँ होटलमा गएर बरु त नुहाउने, घरमा के गरेर अब पानी यत्तिकै उयो गर्ने, अब एक बाल्टी पानी त चाहिन्छ हो। त्यो भनेर त बरु त हामी जाँदैछु, म त उतै गएर सिलगढी गएर नि राति नुहाउने हो भनेर भनेको। हेर्नु कस्तो च्यापच्याप भइराखेको छ, च्यापच्याप के। त त्यही कारणले मैले यो सोचेँ कि अब चाहिँ यहीँ नुहाउनु पर्यो। ल, यति भनेर अब म यो भ्लगलाई पनि यहीँ एन्ड गर्छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। अर्को भ्लगमा फेरि भेटौँला। Bye, good night.